बुद्ध समाचारका साथ।
लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली।
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कल्पना। सुरुमा मुख्य समाचार। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू। चितवन, बारा र तनहुँमा आचार संहिता उल्लङ्घन भएमा उजुरी दिन निर्वाचन आयोगको आग्रह। सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम जनमोर्चाले हुबहु नस्वीकारेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। तीन बुँदाहरूमा असहमति रहेको दावी। र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन उद्योगी व्यवसायीको माग।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुल, रूपन्देही। Phone number 071 562 391, mobile 98 570 35 966, 98 026 52 956। लुम्बिनी readymix concrete प्राली।
अब समाचार विस्तारमा। आउँदो वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि निर्वाचन आयोगले शुक्रबारदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। सोही मितिमा चितवन 2, बारा 2 र तनहु 1 मा निर्वाचन हुँदैछ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले चैत्र 24 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय भएको जानकारी दिनुभयो। आयोगले विभिन्न 23 व्यक्ति, निकाय तथा अधिकारीलाई लागू हुने गरी आचार संहिता जारी गरेको छ। प्रवक्ता पौडेलले उपनिर्वाचन हुने 3 जिल्ला चितवन, बारा र तनहुँमा नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र मन्त्री, संवैधानिक निकाय र पदाधिकारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, उम्मेदवार तथा सम्बन्धित व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्ति लगायतलाई आचार संहिता लागू हुने बताउनुभयो। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न गराउन आवश्यक व्यवस्था मिलाउन तीनवटै जिल्लाका जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको बताउनुभयो। उहाँले आचार संहिता उल्लङ्घन भएको घटनाबारे उजुरी दिन चाहने व्यक्तिले लिखित, मौखिक, सामाजिक सञ्जाल, विद्युतीय माध्यमबाट आधार र कारण खुलाई सो सम्बन्धी प्रमाण समेत संलग्न गरी उजुरी दिन पाउने व्यवस्था गरिएको जानकारी दिनुभयो। तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालयले बिहिबार नै उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्दै निर्वाचन चिन्ह प्रदान गरेको छ। वैशाख 10 गते बिहान 7 बजेदेखि हुने मतदानको 48 घण्टा अगाडि मौन अवधि सुरु हुनेछ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले विकासका आयोजनामा जननिगरानी जरुरी रहेको बताउनुभयो। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीको 22औं वार्षिक साधारण सभामा शुक्रबार बुटवलमा बोल्ने व्यवसायीहरूले मुलुकमा देखिएको आर्थिक सङ्कटले हरेक पेसा व्यवसाय धरापमा परेको बताउनु भएको छ। सोही समारोहमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले भैरहवामा निर्माण भएको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकताले नै निर्माण भएको कारण सञ्चालन हुनेमा ढुक्क हुन आग्रह गर्नुभयो। रूपन्देहीमा सञ्चालन भएका सबै आयोजनाहरूमा जनताको निगरानी महत्त्वपूर्ण भएको बताउँदै उहाँले ती योजनाहरूको निर्माणमा भएका कमजोरी तथा ढिला सुस्तीमा खबरदारी गर्न आग्रह गर्नुभयो। यसैगरी बुटवलमा बनेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र प्रदर्शनी स्थललाई जसरी पनि सञ्चालनमा ल्याइने बताउनुभयो। सम्पन्न भएका सबै आयोजनाहरूलाई सञ्चालनमा ल्याएर यहाँको होटल व्यवसाय, पर्यटन उद्योग तथा सम्पूर्ण आर्थिक क्षेत्रलाई चलायमान गराइनाले उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश राजधानीको विषयलाई अब छलफलको विषय नबनाउन आग्रह गर्नुभयो। होटल व्यवसायी महासंघ नेपालका संस्थापक अध्यक्ष माधव नेपालले आर्थिक सङ्कट तथा चर्को ब्याजदरका कारण व्यवसायीहरू विस्थापित हुने अवस्थामा पुगेको बताउनुभयो। अहिलेकै अवस्था लामो समय कायम रहे 70% बढी होटल व्यवसाय विस्थापित हुने बताउनुभयो। संघका अध्यक्ष रामप्रसाद गौतमको अध्यक्षतामा भएको कार्यक्रममा एमाले रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसी, होटल व्यवसाय महासंघका निवर्तमान अध्यक्ष हिराध्वज शाह, महासंघका लुम्बिनी प्रदेश अध्यक्ष भास्कर काफ्ले, वरिष्ठ उपाध्यक्ष बाबुराम गौतम, महासचिव माधव कुमार खनाल, संघका सल्लाहकार गोपाल राणा, रूपन्देही उद्योग संघका अध्यक्ष माधव पौडेल, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल लगायतले पनि पर्यटन व्यवसायका बारेमा आआफ्नो धारणा राख्नु भएको थियो। पत्रकार एमलाल भूषाललाई कालिदास स्मृति पर्यटन पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको थियो। भूषाललाई नगद रु 10,000 राशिसहित संघले सम्मान गरेको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रचण्ड सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम जनमोर्चाले हुबहु नस्वीकारेको बताउनु भएको छ। शुक्रबार बुटवलमा आयोजित प्रगतिशील पत्रकार संघको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै केसीले केही सकारात्मक कुरा छन् भन्दा स्वीकार्य भन्दै गलत प्रचार भएको बताउँदै तीन बुँदाहरूमा असहमति रहेको बताउनुभयो। विदेशमा बसेका नेपालीलाई मताधिकारको कुरा राम्रो भएको बताउँदा सबै कुरा स्वीकारेको बताउँदै भ्रम सिर्जना भएको बताउनुभयो।
संसदीय व्यवस्थाको सीमाभित्र जति गर्न सकिन्थ्यो त्यो चाहिँ राजनीतिक पार्टीहरूले गरेन। त्यो नगरेका कारणले वास्तवमा अहिले अब नयाँ नयाँ चाहिँ शक्तिहरू आइरहेका छन्, जसले तपाईँको चाहिँ अब यो लोकतन्त्र, यो गणतन्त्रलाई चाहिँ सिद्ध्याउने चाहिँ खेती चाहिँ भइरहेछ।
उहाँले गठबन्धनले ल्याएको अहिलेको र अघिल्लो न्यूनतम साझा कार्यक्रममा भएको संघीयता नै स्वीकार्य नभएको बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायको विषय र अङ्गीकृतबाट जन्मेकालाई वंशजका आधारमा दिने नागरिकताको विषयमा असहमति रहेको बताउनुभयो। उहाँले देशमा हुने सबै अवस्थामा पत्रकारको भूमिका पनि महत्त्वपूर्ण रहेको बताउँदै देशमा भएका नराम्रा घटनालाई बाहिर ल्याउने गरी काम गर्न आग्रह गर्नुभयो। देशभरबाट 150 पत्रकार सहभागी सम्मेलनले नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष श्याम पोखरेलले जानकारी दिनुभयो। मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 10 महिना भन्दा बढी भइसक्यो, तर विमानस्थल भने अझै पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। लुम्बिनी क्षेत्रका स्थानीयदेखि व्यवसायीसम्मले लामो समयदेखि विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको माग गर्दै आएका छन्, तर सरकारले यसमा अग्रसरता लिएको देखिँदैन, जसले भैरहवाका 44वटा सङ्घ संस्थाले विमानस्थल धरना दिएर विरोधमा उत्रिएका छन्। गौतम बुद्ध विमानस्थलबाट कुवेतको जजिरा एयरलाइन्सले अहिले मङ्गलबार, बिहिबार र शनिबार गरी सातामा 3 उडान भर्दै आएको छ, तर त्यही उडान पनि कहिले सञ्चालन त कहिले बन्द हुन्छ। विमानस्थलमा नियमित उडान छैन। रूपन्देही र आसपासका व्यवसायीले नियमित उडान मात्रै होइन, विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि सरकारसँग लामो समयदेखि गर्दै आएका छन्। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेट्ने, ज्ञापन पत्र बुझाउने गर्दा पनि माग सुनवाई नभएपछि आजित बनेका यहाँका निजी क्षेत्र र सङ्घ संस्था शुक्रबार त धरनामै बसेका छन्। विमानस्थल पूर्ण सञ्चालनमा नआएको भन्दै उनीहरूले आन्दोलन स्वरूप विमानस्थलको प्रवेशद्वार अगाडि 2 घण्टा धरना तथा विरोध सभा गरेका हुन्। निजी क्षेत्रलाई यहाँको स्थानीय सरकारले समेत साथ दिएको छ। व्यवसायीले विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नभएसम्म आन्दोलनका कार्यक्रम चलाइरहने बताएका छन्।
Rupandehi chamber of commerce Rupandehi र यस क्षेत्रका सम्पूर्ण निजी सङ्घ संस्थाको सहकार्यमा आज हामीले अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलमा 2 घन्टा धरना कार्यक्रम राखेका थियौँ। यो किन भन्दा हामीले आजभन्दा एक हप्ता अगाडि यहाँका प्रमुख जिल्ला अधिकारी अनि स्थानीय नगर प्रमुखज्यू र विमानस्थलका हाकिम र यस क्षेत्रका निजी क्षेत्रका सङ्घ संस्था, उद्योगिक व्यवसाय लगायत सम्पूर्णको उपस्थितिमा एउटा हामीले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भए पनि यो सञ्चालन हुन सकेको छैन। खालि यहाँदेखि जजिरा एयरले महिनामा हप्तामा 3 चोटि मात्र जजिरा एयरले उडान भर्दै आइरहेको छ, त्यो पनि बन्द हुने अवस्थामा छ। यत्रो यस क्षेत्रको निजी क्षेत्र र राज्यको ठुलो लगानी, अरबौँ अरबौँको लगानी यस क्षेत्रमा भएको छ। यहाँका स्थानीय बासिन्दाहरूले आफ्नो घरबार छोडेर, आफ्नो घरबार त्यागेर उहाँहरूलाई दिएर अन्यन्त्र बसोबास गर्दै आएका छन्। उहाँहरू यहाँबाट बसाइ सरेर कोही मर्चवारतिर, कोही धकधकीतिर, कोही इन्डियातिर पलायन हुनुभएको छ।
लगानी गरेका छन्, तर विमानस्थल पूर्ण क्षमतामा त के नियमित उडान समेत नहुँदा निजी क्षेत्र मर्कामा छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले भने केही समय अझै धैर्य गर्न आग्रह गर्दै जजिरा बाहेक अरू एयरलाइन्सले पनि उडान भर्ने तयारी गरिरहेको बताउनुभयो।
खरबौँ रुपियाँ लगानी डुबिरहेको छ। त्यो अवस्थाको कारणले मजबुरन हामीहरू आज यो शान्त जुलुसमा आएका छौँ, प्रदर्शनमा आएका छौँ। यो शान्ति प्रदर्शन हो। यो सरकारलाई ध्यान आकृष्ट गराउनको लागि आएको छु। सरकारले खरबौँ खरबौँको लगानी लगाएर जनताको, किसानको जग्गा सस्तोमा लिएर, किसानलाई के थियो कि हाम्रो जग्गा निस्किरहेछ, त्यहाँ हाम्रो बालबच्चा पढे लेखेको जुन छन् हाम्रा छोराछोरी केही न केही यसमा आफ्नो जीवनयापनको लागि नोकरी पाउँछन् र उद्योगी व्यापारीहरूले ठुला ठुला होटल बनाइराखेछन्, ब्याङ्कबाट ऋण लिएर होटल थुप्रै सञ्चालनमा आइसकेछ, तर यो इन्टरनेसनल एयरपोर्ट सञ्चालन भइराखेको छैन। जजिरा एयरलाइन्सले महिना, एक महिना, डेढ महिना यस्तो उडाउँछन्, बिचमा एक महिना दुई महिना बन्द गरिदिन्छ, मतलब कुनै पनि सिस्टमेटिक तरिकाले काम भइरहेको छैन।
विमानस्थल गत जेठ 2 गते उद्घाटन भएर सञ्चालनमा आएको थियो। उद्घाटनका बेला अब विमानस्थल पूर्ण क्षमतामा चल्ने भनिए पनि अहिलेसम्म जजिरा बाहेक नयाँ विमान कम्पनी आकर्षित भएका छैनन्। लुम्बिनीलाई केन्द्रमा राखेर बनाइएको विमानस्थल फुल फेजमा सञ्चालनमा आउँदा दैनिक 10,000 पर्यटक भैरहवा ओर्लिने विश्वास थियो। बुद्ध समाचारमा अब पालो विश्रामको।
मेरो ग्लो हो मेरो पावर। यसैले म गर्छु मेरो ग्लोको पावर अप हरेक दिन नयाँ लक्सको साथ, ज्यास्मिनको सुगन्ध र बदामको तेलयुक्त चम्किलो त्वचाको लागि लक्स।
नयाँ न्युट्री प्लसले दिन्छ मलाई नयाँ प्रेरणा र मेरो परिवारमा ल्याउँछ अर्को एउटा स्टार। आउनुभयो आजको स्टार। हेलो,
आज के नयाँ पकाउनु भयो त सन्तोषजी?
धन्यवाद न्युट्री प्लस, आजको खाना तपाईँको नाम।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू। चितवन, बारा र तनहुँमा आचार संहिता उल्लङ्घन भएमा उजुरी दिन निर्वाचन आयोगको आग्रह। सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम जनमोर्चाले हुबहु नस्वीकारेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई।
3 बुँदाहरूमा असहमति रहेको दावी। र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन उद्योगी व्यवसायीको माग। कोरोना जोखिम बढेपछि रूपन्देहीको सीमा नाकामा कडाई गरिएको छ। भारतबाट स्वदेश फर्किने नागरिकमा कोरोना संक्रमण पुष्टि हुन थालेपछि चेक जाँचमा कडाई गरिएको हो। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि सीमा क्षेत्रमा नियमित चेक जाँचलाई बढाइएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डेले बताउनुभयो। उहाँले विशेष गरी भारतमा लामो समयसम्म बसेका र भारतीय पर्यटकलाई लक्षित गर्दै चेक जाँचको दायरा बढाइएको जानकारी दिनुभयो। नेपाली लेखक संघ रूपन्देहीको सातौं अधिवेशन सम्पन्न भएको छ। रूपन्देहीको मणिग्राममा शुक्रबार अधिवेशन भएको हो। संघका जिल्ला अध्यक्ष निर्मल ढुङ्गानाको अध्यक्षता तथा नेपाली कंग्रेस रूपन्देहीका सभापति एवं तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँडको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विभिन्न विधाबाट 5 जनालाई दोसल्ला तथा प्रशंसा पत्रले सम्मान प्रदान गरिएको छ। सो अवसरमा बोल्दै प्रमुख अतिथि खाँडले लेखक बन्न निकै गाह्रो हुने भन्दै पठनको संस्कृति विकास गर्नुपर्ने बताउनुभयो। उहाँले समाज रमाइलोतिर उन्मुख भएको भन्दै उहाँले समाज रूपान्तरणका लागि लेखकहरूको अहम भूमिका रहने उल्लेख गर्नुभयो।
6वटा प्रदेशबाट सहभागी हुनुभयो र कर्णाली प्रदेशबाट सहभागी हुनुभयो। र हामीले कम्तीमा पनि विद्यालय स्तरबाटै लेखनको विकास गर्ने, साहित्यमा अभिरुचि राख्ने र समाजलाई अनुशासित बनाउने लेखको माध्यमबाट, साहित्यको माध्यमबाट र यो कार्यक्रम गर्नुपर्छ भनेर मलाई आदरणीय गुरु टेकबहादुर थापाजीले भन्नुभयो। बजेट विनियोजन गरियो र 3 दिनसम्म कार्यक्रम चलाइयो, 7, 8, 9। र साना साना भाइ बहिनीहरूले पनि धेरै आफ्नो क्षेत्रमा, साहित्यको क्षेत्रमा लाग्नुभएको रहेछ। म पनि एक दिन केही समय बसेँ उद्घाटन मात्रै, र हाम्रो त्यहाँ जजहरू काठमाडौँबाट बोलाउनु भएको थियो, 5 जना जज।
कार्यक्रममा बोल्दै नेपाली लेखक संघमा लुम्बिनी प्रदेश संयोजक वनमाली निराकरले लेखन र पठन संस्कृतिको विकासका लागि संस्था क्रियाशील भइरहेको बताउनुभयो। कार्यक्रममा प्राचार्य डाक्टर बाबुराम गेवाली, युवराज कण्डेल, हरि अर्याल, तेजु अर्याल र माधव गौतमलाई दोसल्ला तथा प्रशंसा पत्रले सम्मान गरिएको छ। सो अवसरमा पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, केन्द्रीय प्रतिनिधि चन्द्रकान्ता पराजुली, संघका उपाध्यक्ष लीलाधर पाण्डे, सचिव कपिल गेवाली लगायतले बोल्नु भएको थियो। आजै सम्पन्न अधिवेशनले लीलाधर पाण्डेको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। संघको उपाध्यक्ष सरस्वती बस्याल, सचिव मधुसूदन पोखरेल, सहसचिव शिवप्रसाद अर्याल, कोषाध्यक्ष केशवराज घिमिरे निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै सदस्यमा एमलाल भट्टराई, उद्धव देवकोटा, भीमलाल भूषाल, गोपीकृष्ण भण्डारी, रिता पराजुली, सिर्जना पोखरेल, त्यस्तै प्रदेश प्रतिनिधि चन्द्रकान्ता पराजुली, कपिल गेवाली, राधा भट्टराई निर्वाचित हुनुभएको छ। निर्वाचन मण्डलको संयोजकमा वनमाली निराकार, सदस्यमा थानेश्वर बच्याल, मोहन भट्टराई, सरोज नेउपाने रहनु भएको थियो। नेपालमा लेखन संस्कृति र यसको विकासक्रम कस्तो छ भनेर आज हामीले प्राध्यापक डाक्टर बाबुराम गेवालीलाई सोधेका छौँ। हेरौँ उहाँको विचार आजको भोइस अफ the डेमा।
छ उसको। त्यो त्यही हिसाबले म लेखकको फ्यान पनि हो। तर यो लेखन भन्ने कुरो अलिक सीमितमा हामी नजाउँ, किनभने कथा, लघुकथा, लोककथा, अब गीती कथाहरू छ, सिनेमाका पटकथाहरू छन्। पटकथा लेख्ने स्टाइलै छुट्टै हुँदो रहेछ। तुलसी घिमिरेसँग अस्ति कुरा गर्दा एक दिन भेट भयो मेरो, पटकथा लेख्ने स्टाइल फरक हुँदो रहेछ। रसरङ्ग कार्यक्रममा चाहिँ त्यत्रो कार्यक्रम गरे मदन कृष्ण श्रेष्ठले हरिवंशको, त्यसको कार्यक्रम फरक हुँदो रहेछ। तर लेखक हुनुमा जुन एउटा गौरव छ नि, त्यो फरक छ। आज त धेरै बाढी छ, मिडियामा अनेक किसिमका छन्, युट्युबरहरू छन्। युट्युबमा मलाई सबैभन्दा बढी मनपर्ने भनेको साहित्य भनेको नियात्रा वर्णन हो। त्यो लेखनको भन्दा मलाई युट्युबमा मनपर्छ।
त्यस्तै अडियो बुक्सहरू आइसकेका छन्। अडियो बुक्स रिटन बुक्सभन्दा फरक चिज हो। आजको साहित्य यति धेरै भइसकेको छ कि हामी बयान गरी साध्य छैन। त त्यसमा लेखक र पुस्तक प्रकाशक हुनुमा के अर्थ छ, भर्खरै गयो नि त। त मलाई सम्झना आउँछ मदन कृष्णले हरिवंशले भनेको एउटा भनाइ याद आउँछ। रसरङ्ग कार्यक्रम धेरै पपुलर थियो, कतिले सुन्नुभएछ? मेरो आवाज क्लियर छ होइन? रसरङ्ग कार्यक्रम धेरै पपुलर थियो, नाटक लेख्ने त कतिपय हुन्छन्, यहाँ पनि छन्। रेडियोमा नाटक लेख्यो, नाटक एक्टिङ गर्यो, तर त्यसलाई किताब रूपमा ननिकाल्ने।
उद्घाटन भएको एक वर्ष बढी समय भइसक्दा पनि सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय सञ्चालनमा नआएको भन्दै नेकपा एमाले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 कमिटीले सिद्धार्थनगर नगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाएको छ। 2078 चैत्र 15 गते उद्घाटन भएको वडा भवन हालसम्म पनि सञ्चालनमा नआएकाले छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन एमाले माग गरेको हो। शुक्रबार नगर उपप्रमुख उमा अधिकारीलाई ध्यान आकर्षण पत्र बुझाउँदै एमाले स्थानीय तह निर्वाचन अघि नै सिद्धार्थनगर 6 स्थित पिपरियामा निर्माण भई उद्घाटन भइसकेको कार्यालयबाट वडावासी तथा सेवाग्राहीलाई सेवा प्रदान गर्न माग गरेको छ। पार्टीको मिसन ग्रासरुट अभियान अन्तर्गत वडामा भइरहेका विभिन्न भेला तथा बैठकमा समेत वडा कार्यालय सम्बन्धमा निरन्तर प्रश्न उठिरहेको एमाले सिद्धार्थनगर 6 का अध्यक्ष रामदयाल गुप्ताले बताउनुभयो। उद्घाटन भइसकेको वडा समितिको नयाँ भवन कार्यालय सञ्चालनमा आउनुपर्ने एमाले सिद्धार्थनगर 6 का सचिव मदन प्रसाद पौडेलले बताउनुभयो।
सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 वडा समितिको कार्यालय उद्घाटन भएको एक वर्षभन्दा बढी समय भइसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। 2078 साल चैत्र 15 गते उद्घाटन भएको उक्त भवन कार्यालय हालसम्म पनि सञ्चालनमा आउन नसक्नु दुःखद हो। स्थानीय तहको निर्वाचन अघि नै सिद्धार्थनगर 6 स्थित पिपरैयामा उद्घाटन भएको भवन कार्यालय हालसम्म पनि सञ्चालनमा नआउँदा वडावासी आफ्नै वडाबाट सेवा लिन वञ्चित भएका छन्। सङ्घीयताको मूल मर्म अनुसार नागरिकले नजिकबाट सेवा पाउनुपर्छ, तर वडा नम्बर 6 का वडावासी तथा सेवाग्राहीलाई सेवा लिन सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मा आउनु परेको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 मा दोस्रो स्थान प्राप्त भएको कुरा यहाँहरूलाई अवगत नै छ। अहिलेसम्म नेकपा एमाले वडामा भएका विकास निर्माणका कार्यमा सहयोग गर्दै आएको छ। पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत विभिन्न बैठक तथा भेलामा पनि वडा कार्यालय हालसम्म पनि सञ्चालनमा नआएको सम्बन्धमा निरन्तर प्रश्न उठिरहेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ उद्घाटन भएको वडा समितिको नयाँ भवन सञ्चालनमा ल्याउन सेवाग्राहीलाई सेवा उपलब्ध गराउन जोरदार रूपमा माग।
ज्ञापन पत्र बुझ्दै सिद्धार्थनगर नगरपालिकाकी उपप्रमुख उमा अधिकारीले सेवाग्राहीलाई नयाँ भवनबाट छिटोभन्दा छिटो सेवा प्रदान गर्न प्रयास भइरहेको बताउनुभयो।
विवाद उद्घाटन भइसकेको भवन उद्घाटन गर्ने कुरोमा चाहिँ खासै कुनै पनि विवादहरू चाहिँ थिएन। पछि हामीले चाहिँ पर्खाल उठाउने बेलामा चाहिँ हाम्रो भवन अगाडिको चाहिँ उहाँहरूले चाहिँ यो हाम्रो जग्गा पर्छ भन्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो। अनि त्यसले गर्दा चाहिँ अलिकति विवाद भयो। विवाद रहित गराउनको लागि चाहिँ प्रयास गर्दैछौँ। हामी चाहिँ नापी पनि लिएर गइसकेको छौँ नाप्नुको लागि र उहाँको चाहिँ जग्गा चाहिँ निजी नभइकन सार्वजनिक ठाउँमा पनि उहाँले बनाउनु भयो रहेछ र त्यही भएर चाहिँ त्यो भत्काउने क्रममा चाहिँ।
ध्यान आकर्षण पत्र बुझाउन एमाले सिद्धार्थनगर 6 का अध्यक्ष रामदयाल गुप्ता, सिद्धार्थनगर कमिटिका सदस्य मोहम्मद अकिल मुसलमान, झब्बालाल कहार, वडा कमिटिका उपाध्यक्ष रामप्रसाद श्रेष्ठ, सचिव मदन प्रसाद पौडेल, उपसचिव द्वय आनन्द प्रसाद नेउपाने, अनिता थापा, अखिल नेपाल महिला संघ सिद्धार्थनगर 6 कमिटिका अध्यक्ष बिन्दु पौडेल, विद्यार्थी नेत्री श्वेता हरिजन, सोहन हरिजन, सुखबहादुर आले, कल्पना गेवाली, विष्णु भण्डारी, राधेश्याम सुनार, शम्भु गुप्ता लगायत नेता कार्यकर्ता शुक्रबार सिद्धार्थनगर नगरपालिकाको कार्यालय पुगेका थिए। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
आहा, आहा, क्या मिठो पास्ता यार। पास्ता होइन, नुडल्स हो। पास्ता हो। नुडल्स हो। पास्ता हो। नुडल्स हो। पास्ता। पास्ता हो। नुडल्स हो। अब तपाईँ खाएर भन्नुहोस्, पास्ता हो कि noodles? 2 PM Italia Napolitana pasta noodles. Like pasta, like noodles.
Like pasta, like noodles.
Parachute advanced best रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका नेता सूर्य थापाले पाखण्डी कम्युनिस्टसँग एमाले एकता नगर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल अर्घाखाँची शाखाले सन्धिखर्कमा गरेको पत्रकार सम्मेलनमा बोल्दै एमालेका पोलिट ब्युरो सदस्य समेत रहनुभएका थापाले नेकपा माओवादीले सरकारको नेतृत्व गरिरहे पनि काङ्ग्रेसको कृपामा रहेको बताउनुभयो। भारत भ्रमणपछि प्रधानमन्त्री पुष्पकमल दाहालको उपाध्याय सकिने नेता थापाको भनाइ छ।
सरकारको नेतृत्व गरिरहेछ, यो आवधिको काङ्ग्रेसको कृपामा हो। काङ्ग्रेसले चाहेको बिन्दुसम्म सरकारमा रहन्छ। काङ्ग्रेसले चाहेन भने माओवादी केन्द्रको प्रधानमन्त्री दुधबाट झिकेर झिँगा फालिन्छ नि, त्यसै गरी फालिने स्थितिमा पुग्छ। त्यसो भएर कृपामा, दयामा, मायामा, करुणामा, रोदनमा प्राप्त गरेका पदहरूका आधारमा यी चाहिँ अरू कुराहरूको बारेमा हामीले छलफल गर्नु आवश्यक छैन।
वैशाखको पहिलो हप्ता भारत भ्रमणमा गइसकेपछि सरकारको आयु समाप्ति हुन्छ। जनताको तहबाट टाढा पुग्नुहुनेछ। अरू त आफ्नो स्वार्थका लागि देशी विदेशी शक्तिहरू उहाँलाई मुहारा बनाएर प्रयोग गरिरहेका छन्। त्यसमा नेपाल विरोधी विभिन्न एजेन्डामा उहाँलाई प्रयोग गर्ने खतरा विद्यमान छ। कार्यक्रममा नेपा एमालेका नेता रामजी प्रसाद घिमिरे, जिल्ला अध्यक्ष पीताम्बर शर्मा, जिल्ला सचिव तोजबहादुर रायमाझी लगायतको उपस्थिति रहेको थियो। नेपाल पूर्व प्रहरी संगठन तिलोत्तमामा ईश्वरी प्रसाद पाण्डेको अध्यक्षतामा नयाँ कार्यसमिति गठन गरेको छ। नेपाल पूर्व प्रहरी संगठन तिलोत्तमा नगरपालिकाको चौथो साधारण सभा तथा दोस्रो अधिवेशनले शुक्रबार पाण्डेको अध्यक्षतामा 12 सदस्यीय कार्यसमिति गठन गरेको हो। संगठनका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद पन्थीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा संगठनका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश अध्यक्ष धनेन्द्र विक्रम पाण्डेले पूर्व प्रहरी संगठनमा आबद्ध भई एकजुट हुनुपर्ने भन्दै जबसम्म एकताबद्ध भइन तबसम्म अधिकारको लडाईँमा सफलता हासिल नहुने जिकिर गर्नुभयो। उक्त कार्यक्रममा निर्वाचन मण्डलका आयुक्त तथा पूर्व प्रहरी निरीक्षक तेजबहादुर कुमार छेत्रीले पूर्व प्रहरी कर्मचारीको सन्ततिलाई सेवा प्रवेशमा आरक्षणको व्यवस्था प्रहरी नियमावलीमा संशोधन गरी गर्नको लागि आवाज उठाउनु पर्ने बताउनुभयो। संगठनका कोषाध्यक्ष बालकृष्ण पाण्डेको आर्थिक प्रतिवेदन तथा सशस्त्र प्रहरी जिल्ला संघ कार्यसमिति रूपन्देहीका अध्यक्ष रामकृष्ण हमालको धन्यवाद ज्ञापनमा भएको कार्यक्रममा संगठनका पाल्पा सचिव रूपेश सिलवाल, पूर्व प्रहरी नायब उपरीक्षक मेघराज कण्डेल, रूपन्देही जिल्ला कार्यसमिति उपाध्यक्ष युवराज पाण्डे लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। नेपाल निजामती कर्मचारी युनियन रूपन्देहीले नयाँ वर्ष 2080 को शुभकामना आदान प्रदान एवं भित्तेपात्रो विमोचन गरेको छ। शुक्रबार युनियनले बुटवलमा एक कार्यक्रमको आयोजना गर्दै शुभकामना आदान प्रदान एवं भित्तेपात्रो विमोचन गरिएको हो। नेपाली कंग्रेस रूपन्देही सभापति रामकृष्ण खाँड, युनियन रूपन्देही अध्यक्ष चक्रपाणी पाण्डे, केन्द्रीय उपाध्यक्ष एवं लुम्बिनी अध्यक्ष मदन गौतम, रूपन्देही क्षेत्र नम्बर 2 सभापति परशुराम ढकाल, सचिव प्रजापाल गिरी लगायतले विमोचन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै काङ्ग्रेस रूपन्देही सभापति रामकृष्ण खाँडले कर्मचारीहरूमा एकता कायम हुनुपर्ने बताउँदै यसले कुनै कर्मचारी समस्यामा परेमा खम्बा बनेर उभिन मिल्ने बताउनुभयो। उहाँले नयाँ वर्ष 2080 को शुभकामना दिँदै आगामी वर्षमा देशको अर्थतन्त्र बलियो बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा युनियन रूपन्देही अध्यक्ष चक्रपाणी पाण्डे, केन्द्रीय उपाध्यक्ष एवं लुम्बिनी अध्यक्ष मदन गौतम, रूपन्देही क्षेत्र नम्बर 2 सभापति परशुराम ढकाल, सचिव प्रजापाल गिरी, बुटवल अध्यक्ष टेकराज पन्थी, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश महासचिव विक्रम खड्का लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू। चितवन, बारा र तनहुँमा आचार संहिता उल्लङ्घन भएमा उजुरी दिन निर्वाचन आयोगको आग्रह। सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम जनमोर्चाले हुबहु नस्वीकारेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। तीन बुँदाहरूमा असहमति रहेको दावी। र भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन उद्योगी व्यवसायीको माग। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथ।
लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली।